यदि तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ भने परमेश्वरले तपाईँको लागि सन्देश दिनुभएको छ। यो यशैया 57 को 6 पदमा लेखिएको छ। यस्तो लेखिएको छ, खोल्साका चिल्ला ढुङ्गाहरूमध्ये मूर्तिहरू तिमीहरूका भाग हुन्, तिनीहरू नै तिमीहरूका भाग भए। साँच्चै नै यो तपाईँकै हो। हो, तिनीहरूका निम्ति तपाईँले पानीको बलिहरू खन्याउनु भयो र अन्न बलि चढाउनु भयो। यी सबै कुरालाई ध्यानमा राखेर के मैले पत्याउनु पर्छ? यहाँ हेरौँ, तपाईँको लागि व्याख्या गरिएको छ। अग्लो र उच्च डाँडामा तिमीहरूले आफ्नो ओछ्यान बनाएका छौ, त्यहाँ तिमीहरू आफ्ना बलिदान चढाउन गयौ। परमेश्वरले तपाईँहरूबाट यो खोज्नु भएको छैन। जब तपाईँले वचनलाई ध्यान दिनुहुन्छ, परमेश्वर तपाईँ खुसी भएको चाहनुहुन्छ। जे तपाईँको हो त्यो समात्नुहोस् अनि परमेश्वरले तपाईँलाई येशूको नाममा विजय दिनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जसले विजय प्राप्त गरेका थिए।
येशूको नाममा अहिले दुखाइ हराएको महसुस भएको छ।
ओ प्रभुलाई महिमा होस्। अब कस्तो छ बहिनी?
मेरो पाखुरामा दुखाइ थियो र यो धेरै दुख्थ्यो र अहिले हराएको छ। येशूलाई धन्यवाद होस्। प्रभुलाई धन्यवाद होस्।
यो साँच्चै नै गएको छ बहिनी। आमेन।
गत वर्ष मेरो हस्पिटलमा अपोइन्टमेन्ट थियो र डाक्टरले मलाई हाई ब्लड प्रेसर र कोलेस्ट्रोल छ भन्नुभएको थियो, तर मलाई यो विश्वास लागेन। मैले प्रभुमा विश्वास गरेँ र मेरो पाखुरा, यो पाखुरा जहिले लाटो भएको महसुस हुन्थ्यो त्यो पनि यसले मैले केही गर्न सक्दिनँ थिएँ, तर मैले प्रभुलाई विश्वास गरेँ। मैले विश्वास गरेँ कि मेरो यो ठिक हुन्छ र मैले पहिलाको जस्तै मेरो सबै कुराहरू गर्न सक्ने थिएँ भनेर, र अहिले म निको भएँ। येशूलाई धन्यवाद होस्। आमेन।
अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। हे प्रभु, म यो व्यक्तिलाई आशिष दिन्छु। प्रभु, म सबै दुष्टहरूलाई बाँध्दछु जसले मसँग प्रार्थना गर्ने व्यक्तिहरूको जीवनलाई तहसनहस गर्दैछ र म भन्दछु अहिले गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।